नमस्ते दर्शकवृन्द, कार्यक्रममा स्वागत छ। यो नयाँ अङ्कमा फेरि पनि विश्लेषणका निम्ति उपस्थित भएको छु। परिस्थिति यति जटिल छ कि कुनै विषयवस्तुहरू बोल्ने कि नबोल्ने समस्या छ। बोल्दा समाजले यसरी प्रहार गर्छ कि बोल्नै नसक्ने गरी प्रहार गर्छ। बोल्नुभन्दा नबोल्नु ठिक हुने स्थिति चाहिँ पुगेको छ। भनिन्छ विद्वान सर्वत्र पुजिन्छ भनेर। ती विद्वानहरूको भनाइलाई आधार मान्दै समाज विकास हुँदै यहाँसम्म आएको छ। राजा देशमा पूजा मात्रै गरिन्छ भने राजालाई देशले सम्मान गर्ला, तर विद्वानलाई संसारले सम्मान गर्छ अथवा सर्वत्र पूजा गरिन्छ भन्ने विद्वानहरू नै आज बोल्न नसक्ने स्थितिमा चाहिँ पुगेका छन्। कुनै एउटा शब्द पक्ष वा विपक्षमा बोलियो भने त्यो यति ठुलो प्रहार भएर आउँछ कि सामाजिक मूल्य, मान्यता, सभ्यता कुनै पनि कुरा बाँच्नै नसक्ने गरी, राख्नै नसक्ने गरी, टिक्नै नसक्ने गरी, टिकाउनै नसक्ने गरी चाहिँ अभिव्यक्तिहरू हुन थालेको छ। यस अर्थबाट समाजका विद्वान वर्गहरू बोल्ने या नबोल्ने प्रश्न उठिराखेको छ। बोल्दा यसरी प्रत्युत्तर आउँछ कि त्यो बेकार बोलेछु भन्ने स्थितिसम्म पुग्ने गरी चाहिँ समाज उपस्थित भइराखेको छ। के विडम्बनापूर्ण ठाउँमा समाज जाँदैछ, कुन सभ्यताको निर्माण गर्दैछ, अराजकताको निर्माण गर्दैछ अथवा नयाँ सिभिलाइजेसन, नयाँ सभ्यताको निर्माण गर्दैछ? यो प्रश्न चाहिँ जिउका त्यो छ। यो लोकतन्त्र हो। पक्ष र विपक्षमा मतहरू आउन सक्छन्। पक्षमा आएका मतहरूलाई ग्रहण गर्नुहोला, विपक्षमा आएका ग्रहण मतहरू रहेछन् भने सुझावका रूपमा आफूलाई करेक्सन गर्न आवश्यक ठाने करेक्सन गर्नुहोस्, नभएदेखि सुन्नुहोस्, सुन्न सक्नुहुन्न भने पनि त्यसलाई इग्नोर गर्न सक्नु पर्यो। किनभने विरोधी मत त डेमोक्रेसीको शोभा हो नि, तर त्यो शोभालाई पनि बचाउनै नसक्ने गरी समाज प्रस्तुत भइराखेको छ। एउटा शब्द अहिले यहाँ बोल्दै गर्दाखेरि यही कुरा विद्वान भन्ने शब्द मैले प्रयोग गरेँ अहिले। यही विद्वान भन्ने शब्दमा पनि ठुलो प्रहार नहोला भन्न सकिँदैन। म यहाँ विद्वान आफूले आफूलाई घोषित गर्न आएको पनि होइन। म सानो भुइँ मान्छे भएर बाँच्न तयार छु। मेरा ज्ञानका दायराहरू त्यो लेभलमा पुगिसकेका छन् कि यो समाजमा भएका धेरै ठुल्ठुला विद्वानहरूको अगाडि चाहिँ म केही पनि होइन। तर ती विद्वानहरूकै अपमान चाहिँ मेरा निम्ति अप्रिय भइराखेको छ, जसले सभ्यतालाई डोर्याउनका निम्ति, ज्ञानको नयाँ नक्षत्र खोल्नका निम्ति प्रयत्न गरेका त्यस्ता विद्वानहरूप्रति किन यति निर्मम प्रहार गरिराखेका छौँ? यो निर्ममताले कहाँ लान्छ? के सोचिराख्नु भएको छ? यो प्रश्न एकातिर उठिराखेको छ। यतिसम्मको छाडा आउँछ कि जसले लेख्छ उसको परिवारमा परिवारका सदस्य छ कि छैनन्, दिदीबहिनी दाजुभाइ आफन्तहरू छ कि छैनन्, ती दिदीबहिनी दाजुभाइ आफन्तहरूले हेरे, ती प्रतिक्रियाहरू हेरे भने के सोच्छन् होला, के बुझ्छन् होला, त्योसम्मको हेक्का नराखिकन आज समाजले प्रत्युत्तर लाउन थालिराखेको छ। विद्वान वर्गहरूप्रति जुन प्रहार भइराखेको छ, एउटा सामान्य किसानसँग पनि ज्ञान हुनसक्छ र सामान्य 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 एकदम भुइँ मान्छेसँग पनि ज्ञान हुनसक्छ। त्यो ज्ञानको सम्मान गर्न किन सिकिराखेको छैन? एउटा भुइँ मान्छेले के कुरा आफ्नो मत राख्यो पछि या विपक्षमा भने त्यसलाई यसरी खुइलाइराखेको छ कि आफ्नो विपक्षमा हुने बित्तिकै त्यो ज्ञानै होइन जस्तो। विश्वविद्यालयले दिने ज्ञान त एउटा औपचारिक ठाउँ हो, औपचारिक शिक्षा दिने निकाय मात्र हो। यसमा सायद सर्टिफिकेट मात्रै दिन्छ भन्दा पनि फरक पर्दैन। विश्वविद्यालयको प्रोसेसमा जाँदै गर्दाखेरि, प्रक्रियागत रूपमा जाँदै गर्दा ज्ञान आर्जन गर्ने अर्को दोस्रो पाटो। विश्वविद्यालयले ज्ञान दिन्छ भन्ने कुरा होइन, तर ज्ञान आर्जन गर्ने तरिका सिकाउँछ यसले। ज्ञान त आफैले आर्जन गर्ने हो। ज्ञानका निम्ति यो विश्वविद्यालय मानव निर्मित विश्वविद्यालयभन्दा प्राकृतिक विश्वविद्यालय ठुलो ज्ञानको भण्डार बोकेर बसिराखेको छ। प्राकृतिक विश्वविद्यालयमा रमाइराखेका अनेकौँ मान्छेहरूले विश्वविद्यालयबाट, कृत्रिम रूपमा पैदा भएको विश्वविद्यालयबाट भन्दा ठुलो ज्ञान प्राप्त गरिराखेको हुनसक्छ। तसर्थ यो प्राप्त भइरहेको ज्ञानमाथिको यति निर्मम प्रहार किन भइराखेको छ? चाहे सामान्य खालको प्राकृतिक विश्वविद्यालयमा बाँचिराखेका मान्छेहरू हुन् अथवा कृत्रिम रूपमा पैदा भएको विश्वविद्यालयबाट आर्जन गरेर प्रस्तुत भइरहेका मानवमाथिप्रति प्रहार आज किन भइराखेको छ यो लेभलमा? यो प्रहारले समाज सही ठाउँमा चाहिँ जाँदैन। बोल्नै डर लाग्ने स्थिति छ। लोकतन्त्रमा सबैभन्दा ठुलो कुरा बोल्नुपर्ने हो, आवाज बोल्न पाइन्छ, संविधानले त्यो अधिकार दिएको छ। बोलौँ त यसरी प्रहार हुन्छ कि मानव त्यो केराको बोक्रा तासे जस्तो तासिन्छ मान्छे। यो स्थितिमा जानु हुँदैन समाज। यति भयभीत छ कि आजको विद्वान वर्गहरू, समाजका बौद्धिक वर्गहरू कि बोल्नै डराइराख्नु भएको छ, अथवा प्राकृतिक विश्वविद्यालयमा बाँचिराखेका मान्छेहरू पनि आज बोल्न डराइराखेका छन्। प्राकृतिक विश्वविद्यालय त्यस्तो विश्वविद्यालय हो जहाँ नभएको ज्ञान अन्त कहीँ पनि हुँदैन, त्यहाँ सर्वत्र ज्ञान छ। ती ज्ञानमा आर्जित भएर बाँचिराखेका मान्छेहरू पनि आज जुन तरिका अपमानपूर्वक तरिकाले बाँच्नुपर्ने स्थिति छ, उसले आर्जन गरेको सामान्य ज्ञान प्रस्तुत गर्न खोज्दा पनि यति धेरै ठुलो प्रहार परिदा हुन्छ कि पुरै छाडिदिनुहोस्। होला राजनीतिक आस्था कसैको कसैसँग हुनसक्छ, राख्न पाइन्छ, यो लोकतन्त्र हो। त्यो आस्था राख्दै गरेको समयमा आफ्नो पक्ष या विपक्ष उसले मत राख्ने कुरा हुन्छ। आफ्नो चुनावमा गइराखेको बेलामा, आफ्नो पार्टी चुनावमा गइराखेको बेलामा आफ्नै पार्टीको पक्ष पोषणमा बोल्ने हो नि त, अर्काको पार्टीको पक्ष पोषणमा बोल्ने हो त लोकतन्त्रमा। अनेकौँ पार्टीहरू छन्, अनेकौँ पार्टीले आफ्नो पार्टीका बारेमा बोल्ने हो, अर्काको पार्टीको बारेमा त बोल्ने होइन। र राजनीतिमा बोलिएका धेरै शब्दहरूको बारेमा प्रश्न या प्रतिप्रश्न पनि गरिराख्नुपर्ने उचित पनि हुँदैन। जसलाई जे ठिक लाग्यो उसले त्यही बोल्यो। बोलेकै न्युमा आज के गरिँदैछ त, तासिँदैछ, खुर्किँदैछ, नङ्ग्याइँदैछ। कसले के बोलेको थियो अब त्यो पुरा गर, कसले के बोलेको थियो त्यो पुरा गर। त्यसै भन्दै जाँदा जसले पुरा गर भनेर भनिराखेका छ त्यसमाथि उठेका प्रश्नै उठेका छैन त, फेरि अनेकौँ प्रश्नहरू छ त्यही माथि पनि। तर समाज के देखिराखेको छ भन्दा म मात्रै ठिक छु, अरू सबै गलत छन् भन्ने प्रश्नको भाष्य स्थापना गर्ने ठाउँमा पुगिराखेको छ। यो विडम्बनापूर्ण स्थितिबाट समाजलाई कहिले उन्मुक्त दिने? यदि दिन सकिएन भने ठुलो दुर्घटना चाहिँ निम्तिने देखिन्छ। किन बोल्ने अब विद्वान समाज, किन बोल्ने एउटा सामान्य मान्छे, किन स्थापित गर्ने प्रतिपक्ष? निरङ्कुशतातिर गयो भइहाल्यो। त्यसो भए हिजो हिटलरको शासन जस्तो गरेर चलायो भने त कोही पनि विपक्षी नै हुँदैन। के सोचेको त्यही हो। बन्दुकको भन्दा पनि ठुलो प्रहार भइराखेको छ, बन्दुकको गोलीले प्रहार गर्ने भन्दा पनि ठुलो प्रहार गरिरहेको छ समाजमा। आजको जुन नयाँ तब्का आइराखेको छ, जुन नयाँ पुस्ता देखा परिरहेको छ, सोसियल मिडिया चलाइराखेको पुस्ता जो छ, यसले त यस्तो ठुलो निर्मम तरिकाले प्रहार गरिरहेको छ, बन्दुकले प्रहार गर्ने भन्दा पनि ठुल्ठुलो भीषण प्रहार भइराखेको छ। यही भीषण प्रहारको बिचमा चाहिँ ठुल्ठुला विद्वानहरू बोल्न छाडेका छन्। सायद उहाँहरूको मौनताले समाजले ठुलो ज्ञानबाट चाहिँ अलगिनुपर्ने हुनसक्छ। यो ज्ञानविहीन समाजको निर्माण गर्न खोजिएको हो भने चाहिँ ठिक छ, welcome गरौँ, स्वागत छ। फेरि हामी यो पनि पक्षमा छैनौँ कि विद्वान वर्गका मतहरू सुनिनै पर्छ, यिनीहरूको मत लिएरै जानुपर्छ, यिनीहरूलाई सुनेरै जानुपर्छ भन्ने छैन। सक्नुहुन्छ यो समाजलाई नयाँ पुस्ताले नयाँ तरिकाले नै रिफर्म गरेर उहाँहरूको उपस्थिति बिना नै, ती विद्वान वर्गहरूको उपस्थिति बिना नै समाजलाई रिफर्म गर्न सक्नु सामर्थ्य छ भने चाहिँ फेरि ती विद्वान वर्गहरू आफ्ना ज्ञानहरू बाँड्नका निम्ति चाहिँ मर्यादा गर्ने पक्षमा छैनन्। त्यसैले म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अर्को फेरि मेरो यो प्रस्तुतिमाथि अर्को ठुलो प्रहार भएछ भने पनि मैले देखेको समाजमा आज भइराखेको चित्रलाई चाहिँ इरेज गर्नुपर्ने भएपछि निर्ममतापूर्वक म के भनिराखेको छु त भन्दा यो नगरौँ, यो लोकतन्त्र हो, आफ्नो मत राख्नुहोस्, आफूलाई लिएर जानुहोस्, आफूलाई स्थापित गर्नुहोस्, आफ्ना सुनवाईहरू राख्नुहोस्, समाजलाई डेलिभरी दिनुहोस्, समाजका आवश्यकता परिपूर्ति गर्नुहोस्। समाज त त्यहाँ आइहाल्छ नि, कसलाई चाहँदैन, को चाहिँ अन्धकारको युगमा बाँच्न चाहन्छ? हामीले अन्धकारका युगहरू छोड्दै यहाँ आएका होइनौँ। अब फेरि हामीलाई अन्धकारको युग चाहिएको छ त? हामीलाई चाहिएको छैन अन्धकारको युग। यो भ्रममा नपार्नु होला, नपर्नु होला कि हामी कोही पनि विद्वान वर्गहरू अथवा कोही पनि समाजका पात्रहरू अन्धकारका युगतिर फर्किने पक्षमा छैन, उज्यालो युगतिर फर्किन चाहिराखेको छ। तर उज्यालो युगतिर फर्किँदै गर्दै गर्दाखेरि दुर्घटनामा त फस्दैन। प्रश्न यहाँनिर हो, दुर्घटनाबाट बचाउन खोजिराखेको छ विद्वान वर्गहरूले जस्तो लागिराखेको छ। यदि त्यो पुग्दैन भने थपौँ त्यहाँ ज्ञानमा, हुनसक्छ मान्छेसँग ज्ञान हुनसक्छ त सबैसँग छैन भने सहृदयताका साथ, विनम्रताका साथ, बौद्धिक लेभलको उचाइ राखेर तर्कसँग तरिकाले प्रस्तुत हुन मान्छ त समाज, मान्दैन एकचोटि मान्दैन, दुईचोटि मान्दैन, तिनचोटि मान्दैन, नमानिन्जेलसम्म फेरि बोलिराख्नु होला, राखिराख्नुहोस् मतहरू, तर सभ्य सुसंस्कृत भएर राख्नु हो भने ठिक हुन्छ जस्तो लाग्छ। भोलि तपाईँले दिइराखेका सुझावहरू तपाईँको दर्शनले हेर्दै गर्दाखेरि मेरा अग्रजहरूले यो खालको सुझाव दिएका छन् भन्ने कुराको गरिबिलो इतिहास बनाउने गरी राख्नु किन हुँदैन? त्यो पाटो चाहिँ सोचिराखेको छैन, विडम्बनापूर्ण स्थितिमा गइराखेको छ। म हार्दिकताका पूर्वक आग्रह गर्न चाहन्छु, हाम्रा विद्वत वर्गहरूले आर्जन गरेको ज्ञानलाई बोकेर जानका निम्ति ती विद्वत वर्गका चाहे पक्ष वा विपक्षमा आएका सबै मतहरूलाई सुनिदिनुहोस्, गुनिदिनुहोस्, ठिक लाग्छ ग्रहण गर्नुहोस्, ठिक लाग्दैन भने छोडिदिनुहोस्, लिनै पर्छ भन्ने छैन, तर के नगर्नुहोस् भने अपमान चाहिँ नगर्नुहोस्। ती व्यक्तिहरूले प्राप्त गरेका ज्ञानहरू आफ्नो युगका सार ज्ञानहरू हुन्। ती ज्ञानहरूलाई सम्मान गर्दै, समेट्दै, ठिक छ, अपोजिसनमा फरक मतमा छ भने त्यसलाई इग्नोर गर्दै सभ्यतालाई चाहिँ नयाँ निर्माण गर्ने गरी जान सक्नुहुन्छ। यो लोकतन्त्र हो, प्रजातन्त्र हो। प्रजातन्त्रलाई अभ्यास गर्दै हुनुहुन्छ भने यो खालको सुरुवात गरौँ। बोल्नै नसक्ने गरी, बोल्नै नहुने स्थिति बनाउने गरी चाहिँ नजाउँ। बिन्ती विनम्र आग्रह छ, यो भएन। आज सबै विद्वानहरू बोल्न डराइराख्नु भएको छ। यही नबोलिराखेकै स्थितिबाट चाहिँ यो समाजलाई डोर्याउने हो भने चाहिँ ठिक छ, डोर्याउनुहोस्। किनाराका साक्षी बनेर ती विद्वानहरू बस्नेछन्। तिनीहरूको किनाराको साक्षीले तपाईँलाई फाइदा हुन्छ भने ठिक छ, त्यो वातावरण।